नमस्कार, आज म हजुरहरूलाई नेपालको नयाँ कोच किन निराश देखिन्छन् त र कारणहरू के थियो, यसको बारेमा जानकारी गराउँछु। हिजो प्रेस ब्रिफिङको समयमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै कोच अब्दुल्ला अल्मुटाइरीले आफू मिडियाप्रतिको कामलाई देखेर निराश भएको बताउनु भएको छ। मिडियामा अहिले छनौट भएका 23 खेलाडीहरूको चर्चाभन्दा बढी चर्चा छनौट नभएको र किन छनौट नगरेको भनेर प्रश्नहरू आफूमाथि मिडियाले सोझाएकोमा निराश देखिन्छन्। उनले थपे, प्लेयर भन्नुभन्दा नेपाल भन्ने गरौँ। इच प्लेयरले नेपाललाई रिप्रेजेन्टेटिभ गर्छ र त्यो प्लेयरमा स्किल, फिटनेस हुनुका साथै गुड एटिट्युड हुनुपर्दछ, किनभने उसले आफूलाई नभएर नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्दैछ। जो खेलाडी अनुशासित हुँदैन, उनले थपे, they must be punished. Only then they will know the value of playing in national team of Nepal. एकैचोटि किन यति ठुलो चेन्ज टिममा गर्नुभयो त? पत्रकारहरूको एन्सर दिने क्रममा उहाँले केही डाटाहरू प्रेजेन्ट गर्दै, "What we saw in the past, still you want the same result from national team of Nepal? Of course not. Change must be there. हामीले अस्ति अस्ट्रेलियासँग खेल्दा हाम्रो खेलाडीहरूको एभरेज उमेर 31 थियो, जसले गर्दा अस्ट्रेलियन खेलाडीहरूको पेसलाई म्याच गर्न नसक्दा नेपालले पुरानै डिफेन्डिङ शैली अप्नाउनु पुगेको थियो। थप उनले भने, "I saw in media that this new national team will concede 6-7 goals against Australia. How can they predict this score without knowing the capability of new team players? Yeah, if they lose today, but they will learn, and after 2 years they will definitely able to defeat higher ranking teams of FIFA. Even at that time I am not with the team Nepal. So I am preparing them for future." उनले अझ थपे, तुर्कमेनिस्तान टिम, जो एसियन क्वालिफायरमा सेलेक्ट हुने प्रबल दावेदारी भएको टिम छाडेर नेपाल र नेपाली फुटबलसँग जोडिन आएको छु। जे लेख्नु मेरो बारेमा लेख्नुहोस्, तर प्लेयर्सलाई डिमोटिभेट नगर्नुहोस्। जय नेपाल। उनले काठमाडौँ रेन्जर्सका खेलाडीलाई किन नछानेको भन्ने प्रश्नमा यसरी जवाफ दिए, "I have no personal issues with Kathmandu Rangers and I respect coach Balgopal Maharjan, but Bikesh Kuthu धेरै थकित छन् र उनलाई रेस्ट चाहिएको छ भने तेज तामाङको फिङ्गर ब्रेक भएको छ। मैले उनीहरू इन्जर हुँदाहुँदै टिममा खेलाउनु भनेको उनीहरूको भविष्य र उनका परिवारमाथि चिट गर्नु हो। त्यसैले again it's my humble request to all medias, please don't fight on the topic why these players were not selected, but concentrate yourself to support and motivate the national team players who were selected to play against Iraq as well as for World Cup qualifiers. Jay Nepal. यदि मेरो प्रेजेन्टेसन मन पराउनु भएको छ भने च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.